दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अन्तत नेपाली कांग्रेस फुट्यो, नयाँ पार्टी गठनको तयारीमा देउवा पक्ष, नेकपा एमाले पनि फुटको संघारमा, पार्टीहरू फुट्रे र टुक्रा टुक्रा हुँदै। सपना पूरा गर्न विदेश नै जानै पर्ने बाध्यताको अन्त्य हुन्छ, अर्थमन्त्री वाग्ले। विश्व आदिवासी युवा सम्मेलन सम्पन्न। सपना पूरा गर्न विदेश नै जानुपर्ने बाध्यताको अन्त्य हुने, त्यसको सुरुवात बजेटले गरेको अर्थमन्त्रीको जिकुर। प्रजातन्त्रका लागि लडेका कांग्रेसमै निरङ्कुशता सुरु भयो, शेखर कोइराला। बालेन सरकारले 100 दिन नपुग्दै तमाम गल्ती गरिसकेको धवल शमशेरको आरोप। एउटै कफीको स्वाद किन फरक हुन्छ त? कैलालीमा भिरबाट टेम्पो खसालिएको घटनाको नालीबेली के भन्छन् त वनका हाकिमहरू? नेतृत्वप्रति सिटौलाको गुनासो, शत्रुलाई पनि यस्तो व्यवहार गरिँदैन। बलियो राष्ट्रवादी शक्तिको आवश्यकता भएकाले नयाँ पार्टी निर्माणको अन्तिम अभियान थालेका हौं, धवल शमशेर राणाको जिकुर। गगन थापालाई शशाङ्कको प्रश्न, सबै नेतालाई एकातिर पन्छाएर एक्लैले पार्टी चलाउन सक्नुहुन्छ त? सगरमाथा आरोहण, परिवर्तन, चुनौती र भविष्यबारे गिल्जे शेर्पाको अनुभव यस्तो। कृष्णप्रसाद सिटौला भन्छन्, सिटौलाको टिप्पणी बालेन्द्रले डरले संसदमा जवाब दिन सक्दैनन्, साथी पठाउँछन्। व्यवसायबाट कमाएको पैसालाई समाजको विकासमा लगानी गर्नु निकै राम्रो काम हो, रन्जु दर्शनाको भनाई। काठमाडौँ महानगरपालिकाले नीति तथा कार्यक्रम सार्वजनिक, यस्तो छ शिक्षा नीति। राम्रो कन्डिसनमा थियो कि पुरानो थोत्रो थियो त? कर्मचारीले भिरबाट फ्याँकिदिएको टेम्पो, के भन्छन् त कर्मचारी र पीडित? प्रधानमन्त्रीको अभिव्यक्ति र सुस्तामा एसएसबीको ज्यादती विरुद्ध प्रदर्शन। लोकसेवा आयोगको 76औं वार्षिक उत्सव पूर्व सन्ध्यामा प्रभात फेरी। धवल शमशेर र दुर्गा प्रसाईको नयाँ पार्टी लिङदेनमाथि राजनीतिक गद्दारी गरेको गम्भीर आरोप। राजगद्दीमा बसेपछि धवलजी र म खप्तड जाउँला, दुर्गा प्रसाई। नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताका लागि 2 अर्ब 65 करोड रुपियाँ बढी बजेट। अध्यागमन ऐन संशोधनको तयारीमा सरकार, सर्वसाधारणलाई राय माग। दरबार हत्याकाण्डबारे दुर्गा प्रसाईको विवादास्पद अभिव्यक्ति, राजा हटाउन लिङदेन पनि सहभागी भएको आरोप। दर्शकवृन्द, अब भने पुरा समाचार। विराटनगरमा आयोजित नेपाली कांग्रेसको संस्थापन इतर पक्ष समूहको भेलामा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कांग्रेस व्यावहारिक रूपमा विभाजनको अवस्थामा पुगेको बताएका छन्। सर्वोच्च अदालत र निर्वाचन आयोगको गलत निर्णयका कारणले पार्टी यो अवस्थासम्म आइपुगेको उनको आरोप छ। कांग्रेस एकता अहिलेको सबैभन्दा ठूलो आवश्यकता रहेको बताउँदै उनले पार्टी बलियो नभएसम्म देशको विकास सम्भव नहुने धारणा राखेका छन्। लोकतान्त्रिक मूल्य मान्यताको रक्षा र परिवर्तनको पक्षमा सबै नेता कार्यकर्ता एकजुट हुनुपर्ने उनको भनाइ थियो। सभापति देउवा शेरबहादुर देउवालाई संकेत गर्दै उनले अनुभवी नेताहरूलाई बाहिर राखेर एक्लैले पार्टी चलाउन नसकिने बताएका छन्। लामो सङ्घर्ष र बलिदानीबाट बनेको कांग्रेस आज टुक्रिएको अवस्थामा पुग्नु दुःखद रहेको उल्लेख गर्दै उनले पार्टी आफै नफुटेको फुटाइएको दावी गरेका छन्। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सपना पूरा गर्न विदेश नै जानुपर्ने बाध्यताको अन्त्य हुने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा उद्यमशीलता सम्मेलन 2083मा सम्बोधन गर्दै उनले युवाहरू आफ्नो सपना पूरा गर्न विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्न बजेटबाट सुरु गरेको बताएका छन्। उनले त्यस कामको सुरुवात आगामी वर्षको बजेट मार्फत गरिएको र 5 वर्षमा त्यसलाई एउटा निष्कर्षमा पुर्याउने बताएका छन्। पछिल्लो 15-20 वर्षदेखि देशमा युवाहरू आफ्नो सपना पूरा गर्न विदेश पर्ने बाध्यता आइलागेको छ। अर्थमन्त्री डाक्टर वाग्लेले भने अब त्यस्तो स्थिति आउन नदिन जग बसाल्न बजेटबाट सुरु गरेको छौँ। यो बुझ्न बजेट पढ्नुहोस्, बजेटको कार्यान्वयनले त्यसको बाटो समात्छ। देशभरका युवा उद्यमशीलताहरूलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर वाग्लेले करमा सहुलियत बक्यौदा उल्झनमा रहेको उद्यमी व्यवसायीलाई छुटको सहुलियत, सरकारी प्रशासनको डिजिटलाइजेसन र सुशासनको एजेन्डा कार्यान्वयनले देश निर्माणमा नयाँ बाटोलाई संकेत गर्ने बताएका छन्। करको दरहरू घटाएर 1 लाख रुपियाँसम्म कमाउन युवालाई करको झन्झटबाट मुक्त दिएको पनि उनले बताएका छन्। त्यस्तै करको उल्झनमा परेको उद्योगी व्यवसायीलाई नयाँ सुरुवात गर्न सहुलियतपूर्ण बजेट घोषणा भएको भन्दै उनले त्यसको फाइदा लिन सबैलाई आग्रह समेत गरेका छन्। बजेट बनाउँदा युवाहरूको उद्यमशीलता, सोच र योजनालाई फैलाउने गरी धेरै सोचिएको र त्यसै अनुसार कार्यक्रमहरू घोषणा गरिएको उनको भनाइ रहेको छ।
उता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रजातन्त्रका लागि लडेको कांग्रेसमा निरङ्कुशता सुरु भएको बताएका छन्। विराटनगरमा कांग्रेसको संस्थापन इतर पक्षले आयोजना गरेको एकता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। कांग्रेसको जन्म लोकतन्त्रको स्थापना र निरङ्कुशताको अन्त्यका लागि भएको हो, तर अहिले देशभरि वडाका सभापतिलाई मौखिक रूपमा हटाउने काम भएको छ। के को निम्ति भन्दा अद्यावधिक गर्न नमानेको आधारमा हटाइयो। यो निरङ्कुशताको सुरुवात हो, कोइरालाले भने। कांग्रेसको जन्म त्यसको लागि भएको होइन, उनले बताएका छन्। कांग्रेसले सबै शक्तिलाई एकताबद्ध गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले त्यही दिशामा आफूहरू सहमति, सहकार्य र एकताका साथ अगाडि बढ्ने बताएका छन्। कांग्रेसभित्र सहमति, सहकार्य र एकता हुनुपर्छ। एकता बिना कांग्रेस अगाडि बढ्न सक्दैन, कोइरालाले भने। कांग्रेस कमजोर हुँदा लोकतन्त्र कमजोर हुन्छ। कांग्रेस कमजोर हुँदा देशको सार्वभौमिकता र अखण्डता कमजोर हुन्छ। कोइरालाले सामाजिक सञ्जालमा आएको प्रतिक्रियापछि नकुद्न आग्रह गर्दै उनले त्यो विषय सरकारको सरोकारको विषय नभएको पनि बताएका छन्। उनले सभापति गगन थापासँग कुरा गरेपछि 5 बुँदे प्रस्ताव लेख्नु परेको बताए, तर उक्त प्रस्ताव पठाएको एक महिनामा पनि समाधान ननिस्किएको उनको भनाइरहेको छ। उनले कांग्रेस अहिलेकै परिस्थितिमा अगाडि बढ्न नसक्ने पनि बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेका नेता डाक्टर धवल शमशेर राणाले वर्तमान सरकारको आयुलाई लिएर देशभर प्रश्न उठिरहेको टिप्पणी गरेका छन्। बालेन्द्र शाह बालेन शाह नेतृत्वको वर्तमान सरकारको 100 दिन नपुग्दै धेरै गल्ती गरिसकेको, यसको विकल्पको रूपमा आफूले नयाँ राष्ट्रवादी पार्टी खोल्न लागेको उनले दावी गरे। काठमाडौँमा आइतबार आयोजित राष्ट्रवादी पार्टी निर्माणार्थ जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रममा बोल्दै नेता राणाले यस्तो जिकिर गरेका छन्। नयाँ पार्टीको संगठनिक ढाँचा र नेतृत्वको विषयमा प्रश्न पार्दै राणाले नयाँ दलको नेतृत्व मेडिकल व्यवसायी दुर्गा परसाईले गर्ने जानकारी दिएका छन्। राजा र हिन्दू राष्ट्रको एजेन्डा बोकेर परसाई देशव्यापी रूपमा निमुखा जनताको नेता र एउटा स्थापित ब्रान्ड बनिसकेकाले उनीसँग सल्लाह मिलेको राणाले बताएका छन्। सहमति अनुसार परसाई पार्टीको नेता र मुख्य ब्रान्ड हुने तथा आफूले पार्टी चलाउने आन्तरिक तयारी छ। राप्रपाका अध्यक्ष रामचन्द्र लिङ्गदेनले राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र कायम गर्ने एजेन्डालाई इमान्दारिताका साथ अगाडि नबढाएकोले आफूहरूले राजसंस्था र हिन्दू राज्यको एजेन्डा रेस्क्यु गर्न नयाँ पार्टी स्थापना गर्नु परेको उनको आरोप रहेको छ। राणाले बालेन सरकार देशको असफल भएमा नेपाली जनताले एमाले, कांग्रेस, माओवादी र राप्रपा नभए राजासहितको प्रजातन्त्र बोक्ने हिन्दू राष्ट्र ल्याउने आफ्नो नयाँ पार्टीलाई विकल्पका रूपमा रोज्ने संकल्प व्यक्त गरेका छन्। उनले देशैभरिबाट आएको सन्देश संकेतहरूले आगामी 2-3 महिनाभित्र यो दल नेपाली जनतामा माझ एउटा मजबुत शक्तिका रूपमा स्थापित हुने दावी गरे। हाल मलमास परेको कारणले नयाँ पार्टीको नाम र झण्डासहितको औपचारिक कार्यक्रम केही समयपछि मात्र सार्वजनिक गरिने निर्णय भएको यो नयाँ बन्ने राष्ट्रवादी पार्टीले आगामी स्थानीय तहको निर्वाचनमा समेत भाग लिने घोषणा गरेका छन्। उता नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पार्टीभित्र भइरहेको आन्तरिक कलह, कार्यशैली र महाधिवेशनको अन्यलतालाई चिर्नुपर्ने बताएका छन्। पार्टीको विवाद समाधान गर्ने नेतृत्वले साहस देखाउनु पर्ने भन्दै उनले अनावश्यक नाटक बन्द गर्न पनि आग्रह गरेका छन्। विराटनगरमा कांग्रेसको इतर समूहले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सिटौलाले पार्टीको विशेष महाधिवेशन वा नियमित प्रक्रियाबाट नाममा भइरहेको ढिला सुस्तीप्रति असन्तुष्टि जनाएका छन्। विवाद के हो भनेर नडराउनुहोस्, 10 मिनेटमा कुरा टुङ्गिन्छ, त्यो साहस तपाईको हृदयबाट आउनुपर्छ। उनले सभापति थापालाई लक्षित गर्दै भने, लेख्ने र मेटाउने शक्ति तपाईहरूसँग छ, अब एकमुष्ट निर्णय गरेर अगाडि बढ्नु। सिटौलाले विगतमा 9औंदेखि 14औं महाधिवेशनसम्म नजिरहरूलाई सम्झाउँदै सोही अनुसार आगामी महाधिवेशन सम्पन्न गर्न आग्रह गरी पार्टी नेतृत्व र पदाधिकारीलाई प्रश्न गर्दै उनले थप भने, जे निर्णय गर्ने हो समयमा नै एकमुष्ट गर्नुहोस्, हामी लोकतन्त्रवादी हौँ, हामीमा मानवता हेर्नुहोस्, मानवता हुनुपर्छ। सिटौलाले भने, शत्रु पक्षलाई त यस्तो व्यवहार गरिँदैन भने आफ्नो साथीहरूमाथि भएको यो व्यवहार निन्दनीय छ। जस्तोसुकै अपराधीलाई पनि ड्यु प्रोसेस अफ कानुनी प्रक्रिया अपनाइनुपर्छ भन्ने मान्यता हामी विश्वास गर्छौँ, तर हिजो पार्टीभित्र जे देखियो त्यो अनौठो र अमानवीय थियो। देशको लोकतन्त्र र संवैधानिक व्यवस्था नै सङ्कटमा परेको बेला कांग्रेसले आफ्नो आन्तरिक विवादलाई छिटो टुङ्ग्याएर बलियो बन्नुपर्ने उनको भनाइरहेको छ। नेता सिटौलाले पार्टी कार्यालयमा रहेको नेतृत्वलाई तहलाई व्यक्तिगत स्वार्थभन्दा माथि उठेर एकता, निर्णय र महाधिवेशनको प्रक्रियालाई पारदर्शी ढङ्गले अगाडि बढाउन आग्रह गरेका छन्। उनले कांग्रेसभित्रको विवादलाई समाधान गर्न संस्थापन पक्ष जिम्मेवार भएर अगाडि बढे मात्रै देशमा सङ्कट समाधान हुने बताएका छन्। काठमाडौँ महानगरपालिकामा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले आइतबार एक विशेष कार्यक्रमका बीच आगामी आर्थिक वर्षको यो नीति तथा कार्यक्रम सार्वजनिक गरेकी हुन्। सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा पूर्वाधार विकास, सहरी विकास व्यवस्थापन, डिजिटल प्रणालीको सुदृढीकरण, सामाजिक सुरक्षा र विपद व्यवस्थापनलाई विशेष प्राथमिकता दिएको छ। महानगरपालिकाले सामाजिक समावेशीकरणलाई ध्यानमा राख्दै अपाङ्ग महिला भएको व्यक्ति र ज्येष्ठ नागरिकको नाममा आवासीय भवन निर्माण गर्दा नक्सा पास दस्तुरमा 20% छुट दिने विशेष नीतिको घोषणा गरेको छ। साथै सेवा प्रवाहलाई चुस्त दुरुस्त पारदर्शी बनाउन प्राविधिक प्रयोगमा जोड दिँदै विद्युतीय भवन अनुमति प्रणालीलाई समय सापेक्ष अद्यावधिक गरी बायोमेट्रिक प्रणालीलाई राष्ट्रिय परिचय पत्रको प्रणालीसँग अन्तर्बद्धता गरिने भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले महानगर क्षेत्रभित्रका घर जग्गा धितो राखी ऋण प्रवाह गर्दा समेत महानगरको यही प्रणाली उपयोग गर्ने प्रबन्ध मिलाइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। महानगरपालिका क्षेत्रभित्र भौतिक पूर्वाधार विकास र सेवा सञ्चालन गर्ने विभिन्न निकायहरूबीच प्रभावकारी संयमनका लागि एक एकीकृत संयन्त्र गठन गरिने भएको छ। यस प्रक्रियालाई सक्रिय बनाउन र सार्वजनिक वित्तको उच्चतम प्रतिफल प्राप्त गर्नका लागि गेस ब्लेड्स मोनिटरिङ सिस्टम विकास गरी प्रयोगमा ल्याइने जानकारी दिएको साथै GIS data बेसमा आधारित भई महानगर क्षेत्रभित्रका नदी किनारा र सार्वजनिक स्थलहरूमा संरक्षणका लागि आवश्यक पूर्वाधार कार्यहरू अगाडि बढाइनेछ। सहरी उज्यालो र सुरक्षाका लागि स्टिल लाइट तथा हाई मास्टरहरूलाई स्मार्ट प्रविधिमा प्रयोग गरिने नीति समेत महानगरले अख्तियार गरेको छ। सुरक्षित सहजीकरण, शहरीकरण र भवनहरूको आर्थिक सुरक्षाका लागि महानगरले नयाँ र दीर्घकालीन योजनाहरू अगाडि सारेको छ। महानगर क्षेत्रभित्र निर्माण हुने र निर्माण भइसकेका सार्वजनिक तथा निजी सबै किसिमका भवन तथा भौतिक संरचनाको जोखिम हस्तान्तरण गर्न सहुलियतपूर्ण दरमा बिमा गर्ने प्रबन्ध मिलाइने भएको छ। आगामी 5 वर्षभित्र महानगरपालिकाभित्र सम्पूर्ण भवनहरूमा विपद उत्थानशील बनाउने अभियानमा सुरुवात यसै आर्थिक वर्षदेखि गरिनेछ, जस अन्तर्गत समुदायको सहभागिता, जोखिम सर्वेक्षण, प्रबलीकरण र आवश्यक मर्मत सम्भारको काम थालनी गरिने नीति तथा कार्यक्रममा समेटिएको छ। उता नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति गगन थापाले सबैलाई मिलाएर लैजान नसकेको आरोप लगाएका छन्। कांग्रेस विभाजित मनस्थितिमा रहेको उनले बताए। कांग्रेसको संस्थापन इतर समूहले आइतबार विराटनगरमा आयोजना गरेको कार्यक्रममा कोइरालाले सबैलाई मिलाएर लैजान गगनलाई सुझाव दिएका छन्। पार्टीमा सबै नेतालाई अलग एक्लै गरेर एक्लै पार्टी चलाउन सक्नुहुन्छ उनले प्रश्न गरे। विभाजित मनस्थिति रहेको पार्टीलाई एकताबद्ध बनाएर लैजान किन सक्नु भएन उनले बताएका छन्। कोइरालाले कांग्रेसको अवस्था देखेर विरक्त लाग्ने बताए। आज बिहान कोइराला निवास जाँदा आँखाभरि आँसु भयो। बीपी कोइरालाको पुत्र समेत रहेका शशाङ्कले भने कोइरालाले 80 वर्षको इतिहास बोकेको पार्टी कमजोर हुँदा राष्ट्र र लोकतन्त्रलाई नै नकारात्मक असर परेको बताएका छन्। भेलामा कांग्रेस नेता मोहन बस्नेतले हजुरबुवा उमेरका नेतालाई अलग गरेर कांग्रेस सभापति गगन थापाले नक्कली क्रियाशील सदस्यता वितरण गरेको आरोप लगाएका छन्। नेत्री सरिता परसाईले विशेष महाधिवेशनबाट आएको नेतृत्वले पार्टीलाई सही ढंगले हाँक्न नसकेको आरोप समेत लगाएका छन्। उता नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले प्रधानमन्त्री बालेन्द्र शाहको व्यवहारलाई लिएर तीखो टिप्पणी गरेका छन्। आइतबार विराटनगरमा आयोजित कांग्रेसको इतर समूहको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री बालेन्द्र शाह डर पालेर बसिरहेको बताएका छन्। प्रधानमन्त्री स्वयं डरले संसद जवाब दिन सक्दैनन्, विपक्षीले पटक पटक आवाज उठाउँदा पनि जवाब दिन आउँदैनन्। उनले भने स्पष्टीकरण दिन पनि साथीहरूलाई पठाउँछन्। उनले नेपालको संविधान प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्छ भनिएको स्मरण गराउँदै तर उनी बालेन्द्र संसदलाई मान्दैनन्, व्यवस्था गरेर बसिरहेका छन् उनले भनेका छन्। सिटौलाले राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको सरकार चलाए पनि देशमा अझै अस्थिरता र जटिलता बन्न सक्ने चेतावनी दिए। देशमा अझै पनि भदौको जस्तै भाँडभैलो हुन सक्ने सम्भावना छ। देशमा अझै पनि जटिलता र अस्थिरता बन्न सक्छ उनले भने। यस्तो अवस्था आउन नदिन कांग्रेसले नयाँ जागरण अभियान सुरु गर्नुपर्ने आवश्यकता उनले औल्याएका छन्। 2007 सालको प्रजातान्त्रिक आन्दोलनको जस्तै साहस, प्रतिबद्धता र जनतासँगको सम्बन्ध स्थापित गर्न सके मात्र वर्तमान समस्याको समाधान सम्भव हुने उनले बताएका छन्।